गुड मर्निङ साथीहरू, तपाईँ सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। धेरै दिन भएको थियो साथीहरू मैले भिडियो हालेको थिएन, व्यस्तताको कारणले गर्दा। आजभोलि चाहिँ अब हाम्रो काम भनेको, मेरो काम भनेको उता ब्लक फ्याक्ट्रीमा काम बन्द छ, किनकि अब हाम्रो ब्लक फ्याक्ट्री यता सर्दैछ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ, यो भनेको हाम्रो ब्लक फ्याक्ट्री हुने ठाउँ। आजभोलि भनेको मैले यो देखिराख्नुपर्छ सादा ब्लक, यो चाहिँ यो साइडमा वालहरू लगाउनको लागि, यता यता नै उ त्यो कुनामा त्यो साइडमा वालहरू लगाउनको लागि यो ब्लकहरू बन्दैछ। दुई दिन पानी पऱ्यो, पानी परे पनि हाम्रो काम जारी थियो साथीहरू, किनकि पानी परे पनि काम रोक्दैन, काम रोक्नु भएन। शुक्रबार र शनिबार चाहिँ काम बन्दै जस्तो हुन्छ, अरू दिन चाहिँ जे भए पनि असिनै आए पनि बन्द नहुने अवस्था आइसक्यो, बर्खा लाग्न थालिसक्यो। त्यही भएर हाम्रो कामहरू सुरु हुँदैछ। आजभोलि म यतै बिजी छु, धेरै बिजी भएर यस्तो भिडियो बनाउनु पनि पाउँथेन अनि भिडियो अपलोड गर्न पनि पाउँथेन साथीहरू। अब चाहिँ यति टाइम निकालेर भिडियो चाहिँ अपलोड गर्नु पर्ला भन्ने सोचिरहेको छु साथीहरू। अब भनेको अब लेबर जिन्दगी, मिस्त्री जिन्दगी जे भने पनि यहीँ हो, दिनभरि आउने खाने। आज म टोयलेट गएको थिएँ बिहान 3 चोटि हिजो। अब यहाँनिर ठेला छ साथीहरू, गयो खायो, अब अलिअलि खुर्सानी हाल्यो, अलि धेरै भइहाल्छ खुर्सानी, फेरि पेटले त्यो खुर्सानीलाई राम्रो मान्दैन, अनि ल जानुहोस् त भनेर मलाई उता अफिसतिर पठाएको पठाएको गर्छन् साथीहरू। त्यही भएर नाना अब चाहिँ यही हुन्छ। अब ब्लग बनाउँछौँ अहिले 10-11 बजेसम्म, त्यसपछि फेरि एकछिन रेस्ट हुन्छ, फेरि आएर हामी चाहिँ ब्लग बनाउँछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो ऊ त्यो राँगाभन्दा अलि यताबाट उताको साइड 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 ऊ त्यहाँ बाटैसम्म यसो वाल लगाउनु छ, जाली लगाउनु छ। अब हाम्रो ब्लक फ्याक्ट्री यहीँ सर्ने हो। त्यही भएर साथीहरू अब म गएँ, लेबर जिन्दगी बिजी हुन गएँ ल। अहिलेको लागि म च्यात्तेको, अब बिजी हुन्छु काम गर्नु। साथीहरू हाम्रो चाहिँ आज काम हुँदै थियो, काम हुँदाहुँदै अनि मैले चाहिँ त्यहाँ काम सकेर यता आएँ। यो नेमार फ्यान, यो नेमार फ्यान भइसक्यो साथीहरू। के हो त्यो नगर न यार,
यो पर्वमा नि हुन्छ यस्तो?
ऊ हो त नामै हो। यसपछि चाहिँ हाम्रो साथीहरू त्यहाँ देख्न सक्नुहुन्छ, अब टिन हान्ने एकदम तयारीमा भइरहेछ हाम्रो। ओहो धेरै जुम भएको साथी, त्यही टिन हान्ने कार्यक्रम भएछ। अब यहाँ टिन हानिसकेपछि चाहिँ हाम्रो यहाँ प्लास्टर सुरु हुन्छ। प्लास्टर सुरु भइसकेपछि यता उता अब पानी परेको बेला भित्र प्लास्टर गर्ने, नत्र बाहिर काम चाहिँ जारी नै हुन्छ। दिनभरिको घामले गर्दा म त निलो भइसकेँ साथीहरू। मेरो तर होमवर्क सकिस्? के के थियो आजको होमवर्क? के थियो? के थियो? साथीहरू होमवर्क सकिसक्यो। यसलाई होमवर्क गराउँदा गराउँदै ट्यालेन्ट भइहाल्छ क्या आम्मा। यही हो सानो सानो सानी गर्छ, आँप खाने मात्रै खोज्छ दाँतले। डाक्टरले आँप मात्रै खानु भनेको छ नि, त्यही भएर कोहीसँग आँप छ भने आँप पठाइदिनु होला। भर्खर पठाइदिनु होला। अब चाहिँ म ठाकुरद्वारा जाँदैछु। अब चाहिँ म ठाकुरद्वारा जाँदैछु साथीहरू। हाम्रो छतमा हेलिकप्टर चलाइदिए, गएँ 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 आवाज आइरहेछ। अब चाहिँ आजको लागि नै यति नै होला जस्तो छ। आजको लागि चाहिँ यति नै होला जस्तो छ। फेरि हामी भोलिको भ्लगमा अलिक टाइम मिलेपछि राम्रोसँग बनाउँछ, आज धेरै टाइम थिएन, तर पनि यसो म जिम्दै छु है भनेर देखाउनको लागि चाहिँ युट्युबमा भ्लग हाल्ने भनिरहेको छु, हो कि होइन बाबु? तैँले त साइकल खतरा चलाउँछस् के अरे त, हुइली हान्न सक्छस्? ल हानेर देखा त ल। अब देखाउँछु तपाईँहरूलाई हुइली हानेको है। ल उताबाट स्पिडमा आइस है, अनि हुइली हान्ने है। हुइली बहादुर गइसक्यो साथीहरू, उता खुइले बहादुरहरू छन् केटाहरू। हामी ठाकुरद्वारा जानको लागि तयारी भइरहेछन्। ओ ए अम्मा चोट लाग्छ यसरी त, यस ब्रेक नभएर हुन्छ। अगाडि उडा त खै अलिकति, अगाडि उडा त फेरि ल। ए अलि नजिक यता आइज न, यता आइज। हो यस्तै चलिरहेछ साथीहरू, साइकल उडाउने, बस्ने, घुम्ने। वाह। अब साथीहरू यस्तै हो। अब म ठाकुरद्वारा जानुपर्ने हुन्छ, ठाकुरद्वारा जान्छु, जाँदा चाहिँ भिडियो बनाउँदैन, सर जान्छु सर आउँछु।
बन्न लाग्छ।
आजलाई यति नै। अब हामी चाहिँ भोलिको ब्लगमा भेट्नुपर्छ। आऊ बाबु यता बाई बाई भन्न आऊ न, कसरी भन्ने, भोलि भेट्नुपर्छ भन।
बाई बाई, भोलि भेट्नुपर्छ।
फेरि एकचोटि, फेरि एकचोटि।
बाई बाई, भोलि भेट्नुपर्छ।
बाई ल।